साथीहरू नमस्कार, 안녕하세요। यति बेला स्किल टेस्टको प्रिपरेसन गर्दै गर्नुभएका साथीहरूको सहयोगको लागि मैले केही भिडियोहरू केही दिनदेखि बनाइरहेको छु। पार्ट 1, पार्ट 2, पार्ट 3, 4, 5 गर्दै यो सम्भवतः पार्ट 6 छैटौँ भिडियो रहेको छ। र साथीहरूले पहिलोपटक यो भिडियो अथवा मेरो च्यानलमा आउनुभएको छ भने अगाडि रहेका भिडियोहरू पनि हेर्नुहोला, त्यसले तपाईलाई स्किल टेस्टमा सहयोग पुर्याउनेछ। र आजको यो पार्टमा के छ भन्दा स्किल टेस्ट अन्तर्वार्तासँग सम्बन्धित थप नमुना प्रश्नहरू, अरू नमुना प्रश्नहरू पनि मैले लिएर आएको छु। र आज स्पेसली म्याथसँग सम्बन्धित प्रश्नहरू लिएर आएको छु, गणितसँग सम्बन्धित प्रश्नहरू रहेको छ। सामान्य गणितसँग सम्बन्धित प्रश्न उत्तरहरू पनि सोध्न सक्ने सम्भावना हुन्छ, त्यसकारण हामीले तयारी गरेर जानुपर्ने हुन्छ। र सुरुमा हामीले केही वर्ड मिनिङहरू जान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुलाई मैले वर्ड मिनिङको यहाँ एउटा कलेक्सन पनि लिएर आएको छु, थोरै छ, यसलाई एकचोटि हेरौँ है त। सबैभन्दा पहिलो छ थहागी। थहागी भनेको जोड, थहागी भनेको जोड। पेगी, पेगी भनेको सबट्र्याक्ट, घटाउ है, पेगी भनेको घटाउ। पेदा भन्छ नि, हामीले पढ्यौँ नि पहिला पेदा, त्यो पेदाबाट यो आएको हो। पेदा भनेको निकाल्नु, घटाउनु, पेगी। त्यसै गरी खोफागी, खोफागी भनेको गुणान गर्नु, मल्टिप्लाई गर्नु। अनि त्यसै गरी नानुगी, नानुगी भनेको डिभाइड गर्नु, भाग गर्नु। नानुदा होइन, नानुदा भनेर हामीले पढेको थियौँ। त्यसै गरी नानुगी भनेको भाग गर्नु, नानुगी। खुरेम, खुरेम भनेको ग्राम, खुरेम भनेको ग्राम। त्यसै गरी किलोग्राम, किलोग्राम भनेको किलोग्राम है, किलोग्राम। सेन्टिमिथ, सेन्टिमिथ भनेको सेन्टिमिटर, सिएम। मिथ भनेको मिटर। त्यसै गरी मिलिमिथ अनि मिलिलिथ, यो चाहिँ मिलिलिथ, मिलिलिथ भनेको यहाँ लि छ है, मिलिलिथ भनेको मिलिलिटर होइन, मिलिलिटर लिक्विड, तरल पदार्थहरू नाप्ने एकाइ। त्यसै गरी लिथ, लिथ भनेको लिटर, लिथ भनेको लिटर। अब यो वर्ड मिनिङहरू जानिसकेपछि अब लागौँ प्रश्न उत्तर सङ्ग्रहतिर। कस्तो खालको प्रश्न उत्तरहरू आउँछ त भन्दा पहिलो छ ई खोफागी सामनन अल्मायो। खोफागी भनेको के भनेर पढाएँ मैले? खोफागी भनेको गुणान होइन। ई खोफागी सामनन अल्मायो, अल्मायो साथीहरू कति हुन्छ? युग होइन, युग, युग इम्निदा। नम्बरहरू सबै तपाईहरुले सिनो कोरियनमा प्रयोग गर्नुहोला है, सिनो कोरियन नम्बर सिस्टमलाई प्रयोग गर्नुहोला। यो भनेको ई गोफागी सामनन युग इम्निदा। तपाईहरुले यस्तो सेन्टेन्स पुरै भन्नु परेन, आन्सर मात्रै भन्दा हुन्छ, युग इम्निदा भनेर यसरी भन्नुहोला। त्यसै गरी अर्को छ सा खोफागी ओनन अल्मायो, सा खोफागी ओनन अल्मायो भन्छ। त्यो भनेको 4लाई 5ले गुणान गर्दा कति हुन्छ? 20 हुन्छ होइन। 20 भनेपछि इसिप, इसिप इम्निदा, इसिप इम्निदा। त्यसै गरी अर्को छ सिप थहागी ओनन अल्मायो, सिप थहागी ओनन अल्मायो, सिप थहागी ओनन अल्मायो। थहागी भनेको थ भनेको अझै होइन, थ भनेको अझै, प्लस भनेपछि 10 प्लस 5 इक्वल्स टु कति हुन्छ? 15, 15 भयो कि नै? 15, 15 भनेपछि सिबो। हामीले के भन्नु पर्यो? सिप ओ भन्नु पर्यो। यहाँ इप भएछ है, सिप, सिबो, सिबो इम्निदा भनेर भन्नु होला। थहागी भन्यो भने प्लस। त्यसै गरी इसिप थहागी सामसिप नन अल्मायो, इसिप थहागी सामसिप नन अल्मायो। 20मा अझै 30लाई थ गर्दाखेरि अथवा जोड्दाखेरि कति हुन्छ? 50 हुन्छ। 50 भनिसकेपछि ओसिप, ओसिप इम्निदा, मिस्टेक भएर रहेछ कि, ओसिप है, ओ सिप, ओसिप इम्निदा, ओसिप इम्निदा। अब अर्को एक्जाम्पल हेरौँ, पेगीको हेरौँ है। पेगी, पेगी भनेको निकाल्नु होइन, पेदा भनेको निकाल्नु। अब के भन्छ? इसिबी पेगी सिबोनन अल्मायो, इसिबी पेगी सिबोनन अल्मायो। 22मा 15 पे गर्दा कति हुन्छ अथवा घटाउँदा कति हुन्छ भन्दा 7 हैन। 22मा 15 घटाउँदा कति हुन्छ भन्दा 7। ओसिप पेगी इसिपनन अल्मायो, ओसिप पेगी इसिपनन अल्मायो। 50मा 20 घटाउँदा कति हुन्छ भन्दाखेरि ओभियसली 30 हुन्छ हैन। 30 भनिसकेपछि सामसिप इम्निदा हो, सामसिप इम्निदा भनेर भन्नु पर्यो। अब त्यसै गरी नानुगीको इक्जाम्पल छ। नानुगी, नानुदा भनेको के हो? हामीले नानुदा भन्ने भर पढ्यौँ होइन। नानुदा, नानुदा भनेको बाँड्नु हो कि नै? नानुदा भनेको बाँड्नु र यहाँनिर नानुदा भनेको भाग गर्नु। सामसिप नानुगी युगनन अल्मायो, सामसिप नानुगी युनन अल्मायो, सामसिप नानुगी युगनन अल्मायो। 30लाई 6ले भाग गर्दा कति हुन्छ? 5 हुन्छ हो कि नै? 5। यो सामान्य म्याथमेटिक्स हो है यो। ओ इम्निदा, ओ इम्निदा। त्यसै गरी अर्को एक्जाम्पल छ, ओसिप नानुगी ओनन अल्मायो, ओसिप नानुगी ओनन अल्मायो। 50लाई 5ले भाग गर्दा कति हुन्छ? 10 हुन्छ हो कि नै? 10 हुन्छ। त्यसकारण हामीले आन्सर कति भन्नुपर्ने हुन्छ? सिप इम्निदा है, सिप इम्निदा। त्यसै गरी अर्को प्रश्नमा जाउँ। इल किलोग्रामुन म्यक ग्राम इम्निका है, यसलाई भन्दाखेरि म्याथ नभन्नु होला, म्यक है, म्यक भन्नु है। इल किलोग्रामुन म्यक ग्राम इम्निका, इल किलोग्रामुन म्यक ग्राम इम्निका भन्नाको अर्थ 1 किलोग्राममा, 1 केजीमा कति ग्राम हुन्छ? कति ग्राम हुन्छ त भन्दा 1000 ग्राम हुन्छ हो कि नै? 1000 ग्राम हुन्छ। त्यसकारण हामीले के भन्नु पर्यो? छन ग्राम इम्निदा भन्नु पर्यो। 1 किलोमा कति ग्राम हुन्छ भन्दा 1000 ग्राम भन्नु पर्यो। त्यसको लागि छन ग्राम इम्निदा है, छन ग्राम इम्निदा। त्यसै गरी अर्को छ प्रश्न, इल किलोमिथनन म्यक मिथ इम्निका है, म्यक मिथ इम्निका, इल किलोमिथनन म्यक मिथ इम्निका, इल किलोमिथनन म्यक मिथ इम्निका, इल किलोमिथनन कति मिथ इम्निका भन्दाखेरि कति मिटर हुन्छ? 1000 मिटरको 1 मिटर हुन्छ है। त्यसकारण हामीले के भन्नु पर्यो? छन मिथ, छन मिथ इम्निदा भनेर भन्नु पर्यो। त्यसै गरी अर्को पनि प्रश्न छ हाम्रो शरीरसँग सम्बन्धी, मोममुगेनन अल्माना नागायो। मोममुगे भनेको शरीरको तौल है। मोम भनेको शरीर, मुगे भनेको तौल, शरीरको तौल। मोम मुगेनन अल्माना नागायो अथवा मोम मुगेगा अल्माना नागासेयो, दुइटै सोध्न सक्छ है। तपाईँले यो मोम मुगे भन्ने चाहिँ याद गर्नु होला। मोम मुगे भन्यो भने मोम भनेको शरीर, मुगे भनेको तौल, शरीरको तौल कतिसम्म जान्छ अथवा कतिसम्म छ भनेर सोध्छ। त्यस्तो बेलामा के भन्ने? छे मोम मुगेनन युक्सिप है, युक्सिप ओ खिलो इम्निदा, युक्सिप ओ खिलो भनेको 65 केजी है। छे मोम मुगेनन युक्सिप ओ खिलो इम्निदा, छे मोम मुगेनन युक्सिप ओ खिलो इम्निदा भनेर भन्नु होला। आफ्नो वेट जति छ त्यति भन्नुहोस् है। यो युक्सिप ओ 65 घोक्नुहोस् भनेको होइन, आफ्नो वेट कति छ 60, 65, 68, 70 त्यो अनुसार भन्नु होला।
मोमुगे भन्यो भने शरीरको तौल भन्ने सम्झिनु होला। र अब यो अर्को छ सेङ्गिल। सेङ्गिरी अन्जे इम्निका, सेङ्गिरी अन्जे इम्निका, जन्म मिति कहिले हो है, तपाईँको जन्म मिति भन्नु पर्यो। छे सेङ्न्यन वर इर उन, छे सेङ्न्यन वल इर उन, मेरो जन्म वर्ष महिना गते चाहिँ 1998 हैन। कोरियनमा कसरी भन्ने? छन खुबेक खुसी फाल्न्यन इरवल ओ इल इम्निदा। अब यसलाई सर भन्दाखेरि कसरी भन्ने? छे सेङ्न्यन वर इरुन छन खुबेक खुसी फाल्न्यन इरवल ओ इर इम्निदा भनेर यसरी भन्नु होला है त। आफ्नो जन्ममिति लेखेर त्यसलाई कण्ठ गराउनु होला। अनि अर्को पनि के सोध्न सक्छ भने यो तपाईँहरूसँग कुराकानी गर्दै जाँदाखेरि उनीहरूले नयाँ क्वेसनहरू क्रिएट गरेर सोध्न सक्ने सम्भावना पनि छ योपालि। त्यस्तै बेलामा तपाईँ ठ्याक्कै यो घोकेर आएको हो कि यसले जानेरै आएको हो भनेर तपाईँलाई कन्फ्युज, तपाईँलाई चेक गर्नको लागि सेङ्नियनी अन्जे इम्निका भनेर सोधिदिन सक्छ है। सेङ्नियन, सेङ्नियन भन्यो भने तपाईँले अब जन्म वर्ष मात्रै भन्नुपर्छ यहाँ है। सेङ्नियन, नियन भनेको वर्ष, तपाईँको जन्म वर्ष कहिले हो, जन्म साल कहिले हो भनेर सोध्यो भने छे सेङ्नियन, यहाँ अझ एउटा लौरा है, छे सेङ्नियन हुन् छन खुबेक खुसी फाल्ने निम्निदा भनेर यसरी भन्नुपर्छ है। तपाईँलाई साल मात्रै सोध्यो भने तपाईँले ट्याक्क साल मात्रै भन्नुपर्छ। त्यसो भयो भने तपाईँले साँच्चै बुझेर पढेको रहेछ भन्ने कुरा उसले बुझ्छ है। घोकन्ते खालको छ कि छैन, बुझेर पढेको छ कि छैन, उनीहरूले त्यो पनि एनालाइसिस गर्न सक्छ। आफू अलिकति चनाखो हुनुहोला। अब त्यसै गरी अर्को छ खिगा म्यक सेन्टिमिटर इम्निका है। खिगा म्यक सेन्टिमिटर इम्निका, तपाईँको हाइट कति छ है, तपाईँको हाइट कति छ, अथवा खिगा अतके थैसेयो, खिगा अतके थैसेयो, हाइट कस्तो छ, कति छ भनेर सोध्छ। तपाईँले आफ्नो हाइट चाहिँ सेन्टिमिटरमा नापेर जानु होला है। तपाईँको मेडिकल गर्दाखेरि तपाईँहरूको मेडिकलको रिपोर्टमा लेखेको छ, त्यहाँ हेरेर आफ्नो वेट र हाइटलाई कन्फर्म गर्नु होला। तपाईँको मेडिकल रिपोर्टमा जुन वेट छ, मेडिकल रिपोर्टमा जुन हाइट छ, तपाईँहरूले त्यही नै भन्नुपर्छ है। अरू दायाँ बायाँ मिलाएर भनेर हुँदैन। त्यहाँ जे छ त्यही रेकर्ड अनुसार हेर्नु होला। उनीहरूले त्यही रेकर्ड चेक गरेर तपाईँले भनेको सही हो कि गलत हो उनीहरूले छुट्याउँछन्। अब तपाईँको हाइट 172 सेन्टिमिटर छ भने छे खिनन फेक छिल्सिबी, फेक छिल्सिबी इम्निदा, छे खिनन फेक छिल्सिबी इम्निदा, छे खिनन फेक छिल्सिबी इम्निदा भनेर यसरी भन्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ मुसुन सेक्कारुन छोवा हाम्निका, मुसुन सेक्कारुल छोवा हाम्निका हैन, मुसुन सेक्कारुल छोवा हाम्निदा। सेक्काल भनेको कलर, तपाईँलाई कुन कलर मनपर्छ? मलाई हरियो कलर मनपर्छ हैन। तपाईँलाई अब कालो कलर मनपर्छ भने छनन कमुन सेकुल छोवा हाम्निदा, छनन कमुन सेकुल छोवा हाम्निदा, छनन कमुन सेकुल छोवा हाम्निदा, मलाई कालो कलर मनपर्छ है। त्यसै गरी अर्को छ सम्भावित प्रश्न छुइमिनन मोएयो, छुइमिनन मोएयो, तपाईँको हबी के के छ, तपाईँलाई रुचिको विषय के हो छुइमी भन्दा किताब पढ्नु मन लाग्नेले दोक्छ भन्ने, खेलकुद खेल्न मन लाग्ने, एक्सर्साइजहरू गर्नु मन लाग्नेले उन्दोङ भन्ने है त। थोक्स हाननगल छोवा हाम्निदा भन्ने अथवा उन्दोङ हाननगल छोवा हाम्निदा भनेर भन्ने। त्यसै गरी अर्को छ प्रश्न वे हाङ्गुगे खागो सिफयो, यो एकदमै इम्पोर्टेन्ट छ है, यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ एकदमै ख्याल गर्नुहोस्। वे हाङ्गुगे खागो सिफयो तपाईँलाई लास्टमा तपाईँलाई सोध्न सक्छ, सबै क्वेसन सोधेर भ्याइसकेपछि एउटा अन्तिम पटक कोरिया चाहिँ किन जानु मन लागेको त भनेर सोध्छ है, सोध्नु सक्छ है। वे हाङ्गुगे खागो सिफयो, अब तपाईँहरूले अब आफू जुन क्षेत्रमा काम गर्न जाँदैछु त्यही क्षेत्रको बारेमा फलानु क्षेत्रमा काम गर्न मन लागेर भनेर भन्ने, पैसा कमाउनु मन लाग्यो यताउति धेरै कुराहरू नगर्ने, आफू अड्किन सकिन्छ, सामान्य तरिकाले रिप्लाई गर्ने। छेजो अप एस इरुल हे फोगो सिफयो, औद्योगिक क्षेत्रमा काम गरी हेर्नु मन लागेकोले हैन, अथवा सी बिल्डिङमा जाँदै हुनुहुन्छ भने छोसनअप सी बिल्डिङ क्षेत्र छोसनअप एस इरुल हे फोगो सिफयो, छोसनअप एस इरुल हे फोगो सिफयो, सी बिल्डिङ क्षेत्रमा काम गरी हेर्ने मन छ अथवा हेर्न मन लागेर भन्ने अर्थ हुन्छ। त्यसै गरी एग्रिकल्चर सेक्टरमा हो भने नोङचुक सानप एस इरुल हे फोगो सिफयो, यो भनेको कृषि तथा पशुपालन क्षेत्रमा काम गरी हेर्न मन लागेको छ, त्यसकारणले म कोरिया जान चाहन्छु भनेर यसरी तपाईँहरूले आन्सर दिन सक्नुहुन्छ। अब साथीहरू, पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने यो स्किल टेस्टसँग सम्बन्धित अरू थुप्रै पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 गर्दै भिडियोहरू मैले अपलोड गरेर राखेको छु तपाईँहरूको सहयोगको लागि। तपाईँहरूले त्यो भिडियोहरूलाई गएर च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ र केही कुराहरू सिक्न सक्नुहुन्छ। र कुनै पनि भिडियो हेर्दाखेरि हामीले केही कुरा सिक्नु, केही कुराहरू जान्नुपर्छ भन्ने उद्देश्य राखेर भिडियोहरू हेर्नुहोला। र साथै भिडियोहरू हेर्दाखेरि तपाईँहरू साँच्चैको जेन्युन कोरियन ल्याङ्ग्वेजको स्टुडेन्ट हुनुहुन्छ भने भिडियोहरू हेर्दाखेरि तपाईँहरूले कपी र पेन लिएर बसेर हेर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँले साँच्चैकै केही न केही नयाँ कुरा सिक्न सक्नुहुनेछ भन्दै भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। खामसाहाम्निदा।